सिरु माइजू, के भयो? किन झोकाउनु भयो यसरी?
के गर्ने भान्जी, आज भ्यालेन्टाइन्स कि के जातिको डे रे होइन, बुढोलाई सुटुक्क सरप्राइज फुल लिएर आएको, फुल त बाख्राले खाइदिएर पात मात्रै बाँकी छ भने के दिने एउटा बुढालाई अब? जिन्दगीमा यत्रो उमेर भयो होइन, सबै प्रतियोगिता देख्न पाइयो, तर यो घाँस काट्ने प्रतियोगिता चाहिँ कहिल्यै देख्न पाइनँ भने। किन? अनि हामी पनि त भाग लिन जानुहुन्थ्यो नि त भने। जिन्दगीमा उन्नति र प्रगति केही गर्न नसके पनि, तर जिन्दगीले यो सिकायो कि बाँच्नका लागि सधैँ सास फेर्न पर्छ भनेर। सुन सरकार, हामी चाहिँ क्या अमेरिकाको वनमा जाँदै हो, यहाँ त पिनालुलाई पनि लुगा ओढाउनु पर्दो रहेछ भने क्या है। के भन्नुभयो माइजू? के गर्ने भान्जी, हामी त धनी मान्छे पर्यो होइन, यी नटल्किने हिराको गुजरी पो रहेछ। पिनालु भनेर झुक्किला नि फेरि होइन। घरमा घाँस काट्ने मान्छे कोही नभएर डिबी नभरेको, त्यसका बाजे अमेरिका त नेपाल खोज्दै पो आएछ भने त्यसलाई ऐजाली लान पर्ने। सँगै बस्दाखेरि जे काम गर्नु जाँदा नि ज्यान दुख्यो, यो दुख्यो, म बिरामी भएँ भन्ने बुहारीलाई छुट्याएर राखिदिनुहोस् त। त्यसका बाजे सिटामलको फोटो देखेर नै निको हुन्छ ज्वरो। मलाई त ग्यास्ट्रिक पनि यस्तो बेलामा हुन्छ होइन, जब मासु बाहेक अरू तरकारी पाक्ने गर्छ। खानै रुच्दैन भने के। ओ सासु टोली हो, मैले क्या तपाईँहरूलाई के बनाउनु लाएर हैरान बनाउँछु रे? बुढी माउरू, टिकटक भन्नु न, टिकटक, टिटी होइन क्या। होइन, आज किन म त अविवाहित हुँ, मैले त बिहे गरेकै छैन भन्ने फिलिङ किन आउँछ, कताबाट आउँछ भने त त्यसका बाजे आज त अप्रिल फुल कि के जाति पो रहेछ भने झन्डै झुकिएको आफै। पहिले पहिलेको सासूहरू बुहारी कतिको अल्छिने अनि कतिको जाँगरिलो भनेर गाग्रीमा सियो हालेर पठाउँथे रे पानी लिनलाई। अहिलेका सासूहरू त बुहारी आनन्दी आयो, अनुपमा आयो, आऊ आऊ, अनि के को अल्छिनु हुन्थेन त बुहारी। यो त मरिहाले हुन्थ्यो नि भनेर गाली गरेर अनि सरापेर के मान्छे मर्ने भए के हाम्रो देशको सबैभन्दा पहिले त पुलिस र नेतै मर्थ्यो होला है।